सो आज चाहिँ म हजुरहरूसँग मलाई मनमा लागेको एउटा कुरा चाहिँ सेयर गर्न गइरहेको छु। मलाई धेरैजना भाइ बहिनीहरूले चाहिँ डेन्टिस्ट्रीमा स्कोप छ कि छैन, वर्क सेटिस्फ्याक्सन के कस्तो छ, कमाइ लगायतको धेरै कुराहरू चाहिँ फ्रिक्वेन्टली सोधिराख्नु भएको छ। यो चाहिँ मेरो आजको एउटा पर्सनल एक्सपिरियन्स चाहिँ हजुरहरूसँग सेयर गर्न चाहेँ। मैले डेन्टिस्ट्री गरिरहेको पनि 7 वर्षभन्दा धेरै भइसक्यो र यस्तो पहिलो पटक भएको चाहिँ होइन। आज चाहिँ मेरो केही कारणवश, अब एउटा त मलाई सन्चो पनि छैन, मेरो स्वर पनि बसिरहेछ है। अनि अब हिजो कामकै कुराले पनि मेरो अलिकति मुड अफ थियो होइन। अनि म बिहान जब क्लिनिकमा गएँ, मेरो टेबलमा चाहिँ एउटा सानो गिफ्ट थियो। एकजना बुढो बुवा जसको चाहिँ मैले सबै दाँतहरू निकालेर अनि त्यस पछाडि चाहिँ झिक्ने हाल्ने कम्प्लिट डेन्चर दाँत चाहिँ राखिदिएको थिएँ। अनि बुवाले चाहिँ मलाई त्यो सानो एउटा गिफ्ट ल्याइदिनु भएको रहेछ, छोडिदिएर जानुभएको रहेछ त्यहाँ बहिनीहरूलाई। एक त त्यो देखेँ अनि मलाई कस्तो मनमा आनन्द आयो क्या। अब बुवाले फ्रीमा गरेर जानुभएको होइन, पे गरेरै आफ्नो काम गराएर जानुभएको हो। अनि प्रायः त्यस्तो सेट नै दाँत राख्ने मान्छेहरूलाई थाहा हुन्छ अगाडि अगाडि कतिको दुखाइ हुन्छ, गाह्रो हुन्छ, बानी नपरुन्जेल अप्ठ्यारो हुन्छ भन्ने कुरा। तर बुवाको बानी पनि परेको छैन। बुवा त्यति थ्याङ्कफुल भएर चाहिँ त्यसरी गिफ्ट ल्याएर छोडिदिनु भएको रहेछ। अनि त्यसपछि आज नै मैले हिजो ट्रिटमेन्ट सुरु गरेको एकजना झापादेखि आउनुभएको पेसेन्ट, सायद उहाँले नै हेरिराख्नु भएको छ होला, उहाँले चाहिँ मलाई जानुभन्दा अगाडि चाहिँ "thank you so much" भनेर हग गरेर जानुभयो क्या। मलाई कस्तो गाह्रो भइरहेको थियो बिहानदेखि, मेरो मुड नै लिफ्ट भयो कि पेसेन्टले त्यति गरिदिँदा। सो आज चाहिँ मेरो लागि यो धेरैजनाको अप्रिसिएसन सुन्ने दिन रहेछ होइन। मेरो त्यस्तो हेल्थ वाइज चाहिँ राम्रो गुड डे चाहिँ थिएन, तर मलाई पेसेन्टहरूले यति गरिदिँदा होइन, दुईजनाले यस्तो गर्दा चाहिँ यस्तो मनदेखि आनन्द लाग्यो, खुसी फिल भयो कि। अनि धेरैजना भाइ बहिनीहरूले MBBS, BDS, pharmacy, nursing के के भनेर सोधिराख्नु भएको हुन्छ कि। सो वर्क सेटिस्फ्याक्सन भन्ने कुरा चाहिँ कमाएको पैसाबाट भन्दा पनि आफ्नो कामलाई अरूले अप्रिसिएट गरिदिँदा चाहिँ हुने रहेछ कि। किनकि काम जति गर्दै जानुहुन्छ, डेफिनेटली काम भएपछि पैसा त आउँछ नै। सबैजना त्यसैको लागि नै मेहनत गरिरहेको हो। तर पैसै तिरेर पनि कसैले आफ्नो कामलाई अप्रिसिएट गरिरहेको छ भने चाहिँ त्यो नै सबैभन्दा ठुलो कुरा हुन्छ। अनि आफ्नो मन, वचन हुन्छ नि, ध्यानले कुनै काम गर्यो भने चाहिँ त्यसमा डेफिनेटली जमिन्छ नै, राम्रो हुँदै जान्छ नि। When you focus on good, good gets better भनेर भन्छ नि होइन। हामीले त्यसैमा राम्रो तरिकाले फोकस गर्यो भने त्यो अझै राम्रो हुँदै जान्छ। र स्कोप भन्ने कुरा चाहिँ टोटल्ली हजुरमै डिपेन्ड गर्छ, आफैमा डिपेन्ड गर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। कसैले आफूलाई राम्रो भनिदिँदा चाहिँ एकदम खुसी लाग्छ। अनि आफ्नो कामलाई राम्रो भनिदिँदा चाहिँ त्यो काममा अझ मेहनत गरेर लाग्ने, अझ राम्रो गरिदिने त्यो मान्छेलाई वा सबैलाई अझ बेटर गरिदिँदै जाने, आफू पनि अझ धेरै सिक्दै जाने, सक्षम हुँदै जाम भन्ने खालको चाहिँ भित्र मनदेखि नै एउटा विलिङनेस चाहिँ आउँछ। अनि यसबाट मैले सिकेको अर्को कुरा चाहिँ कसैको काम राम्रो छ भने त्यो कुरालाई अप्रिसिएट गर्नको लागि चाहिँ हिचकिचाउनु हुँदैन। हामी जति इजिली क्रिटिसाइज गरेर हुन्छौँ नि, त्योभन्दा इजिली चाहिँ कसैको कामलाई, कसैको राम्रो कुरालाई चाहिँ अप्रिसिएट गर्न चाहिँ सिक्नुपर्छ जस्तो लाग्यो। किनकि सानै कुरा भए पनि कसैलाई भनिदिँदा चाहिँ त्यो मान्छेको चाहिँ मुड नै लिफ्ट हुन्छ भनेर। सो I think complement दिने चाहिँ बानी बसाल्नुपर्छ भन्ने पनि एउटा मैले लेसन सिकेँ। र यति धेरै माया गरिदिनु भएकोमा मेरो पेसेन्टहरूलाई पनि thank you भन्न चाहन्छु। अनि आज चाहिँ मलाई अलिक सन्चो पनि थिएन, मैले जस्ट आफ्नो एक्सपिरियन्स आफ्नो टिकटक फ्यामिलीसँग सेयर गरेँ। Thank you so much.